तपाईहरुले आफ्नो ओजेटी फाइनल रिपोर्ट सबमिट गर्न जाने बेला आए जस्तो छ। ओजेटी गरेर त सकाए, तर अब रिपोर्ट कसरी बनाउनु, के गरी बनाउनु? रिपोर्ट बनाउँदा त्यही त होला नि, प्र्याक्टिकल गरेको जस्तो जस्ट रिपोर्ट बनाइदिने, सबमिट गरिदिने, काम खत्म। तर के तपाईलाई थाहा छ, तपाईहरुको एउटा सानो फर्मेटिङ मिस्टेकले गर्दा तपाईहरुको रिपोर्ट रिजेक्ट हुन सक्छ भनेर, तपाईहरुको यत्रो दिनको मेहनत रिजेक्ट हुन सक्छ भनेर? अब सोच्नुहोस् त, तपाईहरुको रिपोर्टमा पेज नम्बर रङ फर्मेटमा छ भने, हेडिङ इन्कन्सिस्टेन्ट छ भने, मार्जिन गाइडलाइन फलो गरिएको छैन भने। अब तपाईलाई एउटा क्वेसन, तपाईको रिपोर्टमा यो सबै मिस्टेक छैन भनेर के तपाई 100% स्योर हुनुहुन्छ त? यसैको लागि आज म तपाईहरूलाई धेरै स्टुडेन्टले इग्नोर गर्ने बट सुपर इम्पोर्टेन्ट कुरा ओजेटी रिपोर्ट प्रिपरेसन गाइडलाइन्स एकदमै इजी तरिकाले सम्झाउनेछु र रिपोर्टको एउटा फर्मेट पनि तयार पारेर दिनेछु। त्यसको स्याम्पल पनि तपाईहरूले पाउनुहुनेछ, तर त्यसको लागि केही केही प्रक्रिया गर्नुपर्छ। टेन्सन नलिनुहोस्, पेमेन्टहरू केही पनि गर्नु पर्दैन, जस्ट एउटा सानो हेल्प गरिदिनु पर्नेछ जुन कि तपाईँहरूले चाहिँ मजाले गर्न सक्नुहुन्छ। त्यही भएर यो भिडियोलाई चाहिँ लास्टसम्म हेर्नुहोस्। अब यो भिडियो तपाईँहरूको लागि र तपाईँहरूको साथीको लागि एकदमै उपयोगी हुन सक्छ है, लास्टसम्म हेर्नुहोस्। यसभन्दा अगाडिको भिडियोमा हामीले हेरेका थियौँ व्यवहारिक अभ्यास कार्यान्वयन निर्देशिका भनेर। यसमा के के थियो भने चाहिँ ओजेटी हामीले कति समयको लागि गर्ने र त्यसको इभ्यालुएसन कसरी हुन्छ, मूल्याङ्कन कसरी हुन्छ। सो एउटा कुरा चाहिँ हामीले के थाहा पाएका थियौँ भने ओजेटी 100 मार्क्सको लागि हुन्छ भन्ने कुरा चाहिँ हामीले थाहा पाएका थियौँ। यसमा 50 मार्क्स चाहिँ एक्सटर्नल थियो भने 50 मार्क्स के थियो यसको इन्टर्नल थियो। र अर्को कुरा के पनि भनिदिएँ फेरि मैले, अहिले जुन हाम्रो ग्रेड सिट आएको छ नि, त्यो ग्रेड सिटमा तपाईँले हेर्नुहुन्छ त्यहाँ केही न केही जिपिए दिएको छ। अहिले त्यसमा ओजेटीको मार्क्स जोडिएको छैन, किन हाम्रो ओजेटी अहिले कम्प्लिट नै भएको छैन। OJT is also in the syllabus र हामीले ओजेटी अहिले गरि नै रहेका छौँ। ओजेटी कति दिनको लागि त 100 डेजको लागि चाहिएको छ हामीलाई 12 पछि। हुन त यो कम्प्लिट सिलेबस भनेको त 1 इयरको लागि हो हैन। 1 इयरमा हामीले कति गर्नुपर्ने छ भने 1200 आवर्स गर्नुपर्ने छ। अब त्यो 600 आवर्स भनेपछि 300 आवर्स र 300 आवर्स, 10 पछि 300 आवर्स, 11 पछि 300 आवर्स र 12 पछि 600 आवर्स। सो जम्मा हामीले कति गर्नुपर्ने छ 1200 आवर्स। यति कुरा हामीलाई थाहा छ। यो 1200 आवर्स गरेर हामीले कति मार्क्सको लागि इभ्यालुएसन गराउनेछौँ भने 100 मार्क्सको लागि। अब त्यो 100मा कति मार्क्स आउँछ हामीलाई त्यही अनुसारको चाहिँ जिपिए आउँछ। र यो टोटल क्रेडिट our हेर्छौँ भने चाहिँ 10 क्रेडिट आवरको हुन्छ है, 10 क्रेडिट आवरको हुन्छ यो। यसको मतलब 1 क्रेडिट our बराबर कति हुने भयो त 120 आवर्स हुने भयो। यो चाहिँ वर्किङ आवर्स है, 120 आवर्स। हामीले 12 पछि कति गर्नुपर्ने छ? मिनिमम 100 डेज गर्नुपर्ने छ। यो जुन 100 डेज छ नि, यो हाम्रो मिनिमम हो। म्याक्सिमम 4 महिना, 5 महिना, 6 महिना, 1 वर्ष पनि हुन सक्छ। 100 डेजमा हामीले कति गर्नुपर्छ? 600 आवर्स गर्नुपर्छ। यसको मतलब एक दिनमा, 1 डेमा म्याक्सिमम कति गर्नुपर्ने हुन्छ हामीले? म्याक्सिमम 6 आवर्स। योभन्दा बेसी काम गर्न पाइँदैन है, योभन्दा बेसी काम चाहिँ गर्न पाइँदैन। यो सबै कुरा हामीले डिस्कस गरिसकेका छौँ। सो यसमा हामीले टाइम वेस्ट गर्दैनौँ। अब हामीले के हेर्छौँ भने चाहिँ गाइडलाइन्स हेर्छौँ। गाइडलाइन्स के को लागि भने रिपोर्ट कसरी बनाउने। अब यो कामहरू त हामीले गऱ्यौँ। अब काम सकिसके पछाडि मानौँ यहाँबाट काम सुरु भयो, यहाँ आएर काम सकियो। अब यो काम सकेको एक हप्ताभित्र हामीले के गर्नुपर्छ भने हाम्रो रिपोर्ट पनि तयार गर्नु पर्यो। अब रिपोर्ट तयार गरेर हाम्रो भाइभा पनि हुन्छ हैन, भाइभा अब एक्सटर्नल पनि आउँछन्। अब यो रिपोर्ट कसरी तयार गर्ने त, यसको लागि चाहिँ गाइडलाइन के के छ? रिजेक्ट भयो भने हैन त्यसको पनि डर छ। सो गाइडलाइन चाहिँ के के छ हो, त्यसैको एन्सर लिएर म यहाँ आएको छु। अब यो गाइडलाइन चाहिँ हामीलाई कसले दिएको छ भने चाहिँ एनइबीले दिएको छ। यो स्पेलिङमा चाहिँ नजानु होला, यहाँ चाहिँ प्रिन्टिङ मिस्टेक गरेको हो। यो एनइबीले दिएको छ हामीलाई guidelines for final report preparation of on the job training भनेर। अब यसमा केही केही कुरा यहाँ लेखिएको छ है। यो यदि तपाईँलाई मन लाग्यो भने पढ्नु होला, मैले चाहिँ अहिले पढ्दिनँ, तर यसमा के के लेखेको छ त्यो कुरा चाहिँ मैले तपाईँलाई एकदम क्लियरली बुझाइदिन्छु, त्यसको लागि चाहिँ टेन्सन नलिनुहोस्। यसमा मैले किन पढ्दिनँ भने यति पढेरै मलाई झ्याउ लागिसक्यो, किन यसमा चाहिँ हल्का क्लियर हुँदैन क्या। यो जति लेखेको छ नि यसमा चाहिँ हल्का कुरा क्लियर हुँदैन। अरू यहाँ हेर्न सक्नुहुन्छ तपाईँ, यहाँ पनि कन्फ्युजन 1 2 3 4 अनि त्यसरी 7 र 8, यहाँ अब 5 र 6 छँदै छैन हैन। यो सानसानो कुरा हो, सानसानो कुरा चाहिँ मिस्टेक गरेर विद्यार्थीलाई कन्फ्युजन बनाउने काम मात्रै गर्छ।
सो यो सबै कुरालाई म क्लियर गर्नेछु अहिले नै। अब रिपोर्ट फर्मेटहरूको बारेमा, साइज कति राख्ने, कस्तो पेज राख्ने, मार्जिन्स कति राख्ने, जसले गर्दा हाम्रो रिपोर्ट रिजेक्ट हुँदैन, त्यो सबै कुरा आज हामीले गर्नेछौँ वान बाई वान। र हाम्रो रिपोर्टमा के के कुरा राख्नु पर्यो त, सर्टिफिकेट पेज कस्तो हुनुपर्छ, टाइटल पेज कस्तो हुनुपर्छ, त्यो सबै कुरा चाहिँ हामीले राख्नेछौँ। जस्तै सर्टिफिकेटको लागि यहाँ दिएको छ हैन, अरू हामीलाई यहाँ कभर पेजको लागि दिएको छ स्याम्पल, यो सबै कुरा हामीले हेर्नेछौँ। सो अब मैले के गरेँ भने मैले तयार पारेको जुन एउटा वर्ड फाइल छ त्यो वर्ड फाइलमा म चाहिँ एकदम छिरेँ है। अब ल यहाँ हेरौँ, Guidelines for final report preparation of on the job training OJT, National Examinations Board, Sanotimi, Bhaktapur है। ल यो चाहिँ प्रिपेयर्ड बाई निलेश झा, म यो निलेश झा, यदि तपाईँलाई थाहा छैन भने। अब यसमा चाहिँ हामीले के के गर्छौँ भने यहाँ मैले टेबल अफ कन्टेन्ट्स तयार पारेको छु। टेबल अफ कन्टेन्ट्समा यहाँ सबै कुरा दिएको, जस्तै इन्ट्रोडक्सन भयो। इन्ट्रोडक्सन भनेको यो जुन गाइडलाइन छ त्यो गाइडलाइनको इन्ट्रोडक्सन भयो रिपोर्टहरूको बारेमा। त्यस पछाडि specifications of report format, report बनाउँदा चाहिँ कस्तो हुनुपर्छ, like preparation of manuscript and copies, त्यस पछाडि साइज एन्ड मार्जिन्स हैन, पेपर साइजहरू, त्यस पछाडि नम्बरिङको बारेमा छ, त्यस पछाडि मल्टी भल्युम रिपोर्ट छ भने line spacing, tables, figures, equations के के छ त्यो सबै कुरा, त्यस पछाडि टेक्स्ट अफ the report, त्यस पछाडि कन्क्लुडिङ रिमार्क्स, त्यस पछाडि अब सेड्युल 2 मा के दिएको छ, अब सेड्युल 2 मै अब contents of the report to be submitted by the student, यो सबै कुरा हामीले हेर्नेछौँ। सबभन्दा पहिले हामीले स्टार्ट कहाँबाट गर्छौँ भने हामीले पेज नम्बर 14बाट नै स्टार्ट गर्छौँ, 14बाट नै स्टार्ट गर्ने। अब यसमा के के कुरा छ भने हेरौँ है। योभन्दा अगाडिको भिडियोमा पनि मैले भनेको थिएँ, तर त्यसमा चाहिँ एकदम डिटेलमा मैले जस्ट देखाएर छोडिदिएँ। यहाँ के छ हामीलाई सेड्युल 2, यो सेड्युल 2 भनेको जुन हामीले अनुसूचीहरू हेरेका थियौँ नि, अनुसूची जुन हामीले हेरेका थियौँ आठवटा, त्यही अनुसूची मध्ये चाहिँ यो अनुसूची 2 मा दिएको छ। त्यहाँ तपाईँहरूले त्यहाँ हेर्न सक्नुहुनेछ। यदि मसँग छ भने चाहिँ ल यहाँ छ निर्देशिका। ओके, निर्देशिकामा मलाई यहाँ अझै तल आयो भने अनुसूची 2 मा यहाँ मलाई दिएको छ विद्यार्थीले बुझाउनु पर्ने प्रतिवेदनको ढाँचा, जुन रिपोर्ट स्टुडेन्टले सबमिट गर्छन् त्यो रिपोर्टमा के के राख्ने भन्ने कुरा यहाँ देखाइएको छ। यही कुरालाई मैले यहाँ क्लियरली लेखिदिएको छु। नेपाली बुझ्न हामीलाई चाहिँ अलिक गाह्रो हुँदो रहेछ इङ्ग्लिस पढिसके पछाडि, सो त्यही कुरा चाहिँ मैले यहाँ लेखिदिएको छु। सो म एकैचोटि अब यसलाई तल लिएर गएँ है, सबभन्दा लास्ट पेजमा। ल यहाँ दिएको छ मलाई contents of the report to be submitted by the student। जुन रिपोर्ट स्टुडेन्टले सबमिट गर्छन् त्यो रिपोर्टमा के के कुरा हुनु पर्यो। सबभन्दा पहिले त्यहाँ कभर पेज हुनुपर्छ हैन। कुनै पनि रिपोर्टको स्टार्टिङमा चाहिँ के हुनु पर्यो त कभर पेज हुनु पर्यो। त्यस पछाडि certificate of completion from the organization, जुन अर्गनाइजेसनमा काम गर्दैछन् त्यो अर्गनाइजेसनले के गर्छ भने एउटा सर्टिफिकेट दिन्छ, ओजेटी कम्प्लिट भयो भनेर सर्टिफाई गर्नु पर्यो नि त। अब त्यो अर्गनाइजेसन जे पनि हुनसक्छ, जस्तै कुनै कम्पनीमा, फर्ममा, फ्याक्ट्रीमा, स्कुलमा जहाँ काम गरे पनि त्यो अर्गनाइजेसनले के गर्नु पर्यो भने एउटा सर्टिफिकेट अफ कम्प्लिसन दिनु पर्यो। त्यस पछाडि चाहिँ प्रिफेस लेखिन्छ। अब हामीले प्रिफेस भनेर पनि लेख्न सक्छौँ, यसैलाई एब्स्ट्र्याक्ट भनेर पनि हामीले लेख्न सक्छौँ होइन। र यसैमा चाहिँ एक्नोलेजमेन्ट पनि हुन्छ। एक्नोलेजमेन्ट भनेको कसैलाई यदि thank you भन्नुपर्ने छ भने एक्नोलेजमेन्ट है, त्यो कुरा पनि हुन्छ। त्यस पछाडि आउँछ हाम्रो table of contents. Table of कन्टेन्ट्समा हामीले रिपोर्टमा के के कुरा इन्क्लुड गरेका छौँ त त्यो सबै कुरा चाहिँ टेबल अफ कन्टेन्ट्समा देखाउँछ। जसरी मैले सबभन्दा पहिले यही जुन वर्ड फाइल छ त्यसको सबभन्दा सुरुमा के थियो मेरो टेबल अफ कन्टेन्ट थियो। त्यस पछाडि list of tables and figures, यदि टेबल्स र फिगर्स छ भने रिपोर्टमा त्यसको लागि पनि एउटा लिस्ट बनाउनु पर्यो। त्यस पछाडि रिपोर्टको इन्ट्रोडक्सन दिनु पर्यो, इन्ट्रोडक्सन अफ the report भनौँ अथवा इन्ट्रोडक्सन अफ the OJT भनौँ होइन, ओजेटीको इन्ट्रोडक्सन दिनु पर्यो। त्यस पछाडि जुन इन्स्टिट्युसनमा अथवा फर्ममा अथवा कम्पनीमा जहाँ हामीले यो ओजेटी गरेका छौँ हो त्यसको चाहिँ ब्रिफ इन्ट्रोडक्सन दिनु पर्यो, त्यसको हिस्ट्रीको बारेमा, त्यसको लोकेसन कहाँ पर्छ, त्यो के के सर्भिस दिन्छ, त्यसले के के काम गर्छ होइन, त्यसको फेसिलिटीहरू के के छ एभाइलेबल, त्यो सबै कुरा चाहिँ हामीले हल्का, धेरै ठुलो पनि होइन, ब्रिफ इन्ट्रोडक्सन दिनु पर्यो, ब्रिफ डिस्क्रिप्सन दिनु पर्यो होइन। त्यो भइसके पछाडि चाहिँ observations during practical training, learning experiences and skills required। त्यस पछाडि हामीले के गर्छौँ भने ओजेटी गर्दा हामीले कुन कुन एक्टिभिटी गर्यौँ त, हामीले के के काम गर्यौँ, त्यो सबै काम, हामीले के कुरा अब्जर्भ गर्यौँ, त्यो सबै कुरा हामीले यसमा राख्ने हो। भने पछाडि अब मेन बडी यही हो, 8 number observations during practical training भनेर। त्यस पछाडि चाहिँ हाम्रो रिपोर्टलाई हामीले कन्क्लुड गर्छौँ। कन्क्लुड गरिसके पछाडि अब त्यो स्कुलको बारेमा अथवा इन्डस्ट्री जहाँ हामीले ओजेटी गरेका छौँ त्यसलाई केही रिकमेन्डेसन्स अथवा सजेसन दिनुपर्ने छ भने त्यो कुरा चाहिँ यहाँ लेख्छौँ हामीले। त्यस पछाडि चाहिँ हामीले जस्तै यो रिपोर्ट बनाउँदा हैन, त्यो काम गर्दा पनि हामीले के के कुराको रिफरेन्स लियौँ त। रिफरेन्स लिँदा जस्तै हामीले मानौ के भनौँ अब जस्तै कुनै रिपोर्ट छ हैन, नेपाल गभर्नमेन्टले प्रोभाइड गरेको त्यो रिपोर्ट हेरेर हामीले यहाँ डेटाहरू राखेका छौँ। केही कुरा त्यस्तो छ भने त्यसलाई चाहिँ हामीले रिफरेन्स लिस्टमा राख्छौँ। त्यस पछाडि एनेक्स, अब यो एनेक्समा पनि के राख्ने त्यो कुरा पनि मैले देखाउँछु अब है। यति कुरा चाहिँ हामीले हाम्रो रिपोर्टमा इन्क्लुड गर्नु पर्यो। अब यो सबै कुरा इन्क्लुड गर्दा चाहिँ हामीले जस्तै यहाँ मैले यो मार्जिन छोडेको छु, यो मार्जिन कति छोड्ने त, यो जुन फन्ट मैले यहाँ राखेको छु यो फन्टको साइज कति राख्ने त हैन, यो सबै कुरा चाहिँ हामीले हेर्नुपर्छ। दुईटा लाइनको बिचमा यहाँ जुन यो छुटेको छ यो कति राख्ने, यो सबै कुरा मैले यहाँ देखाउने छु। सो अब सिधै म फेरि स्टार्टमा गएँ। ल, सो पर्पज अफ the गाइडलाइन्सबाट सुरु गर्छौँ हामीले। यही हो मेरो टेबल अफ कन्टेन्ट। सो मैले सुरुबाट नै सुरु गरेँ है, पेज नम्बर 1 मा गएँ अब। ल, अब यहाँ एउटा क्वेसन छ सुरुमै, how many copies of students OJT report to prepare and submit. स्टुडेन्टले चाहिँ यो जुन रिपोर्ट बनाएका छन्, रिपोर्ट कतिवटा बनाउनु पर्यो त, एउटै रिपोर्टको कतिवटा कपी चाहिन्छ, कतिवटा बनाउनु पर्यो, कतिवटा सबमिट गर्नु पर्यो। त्यहाँ साइन चेकलिस्ट पनि हुन्छ। यो सबै के हो त हेरौँ है, एकचोटि मजाले हेरौँ। सबभन्दा पहिले चाहिँ यो गाइडलाइन हामीलाई किन चाहिएको छ भने, यो गाइडलाइन दिनुको मुख्य कारण के हो भने स्टुडेन्टले रिपोर्ट बनाउँदा त्यो रिपोर्टको जुन स्टाइल छ, जुन फर्मेट छ, जुन स्ट्रक्चर छ, त्यो सबैको एउटै स्ट्यान्डर्डमा हुनु पर्यो भनेर चाहिँ यो गाइडलाइन दिएको छ है। अब त्यो यस्तो स्ट्यान्डर्ड हुनु पर्यो कि जहाँ गए पनि त्यो एक्सेप्ट होस्, त्यो रिजेक्ट नहोस्। र त्यस पछाडि चाहिँ सुपरभाइजरलाई, स्टुडेन्टलाई, यो सबैलाई हेल्प गर्छ यदि त्यो रिपोर्टमा कुनै पनि इम्पोर्टेन्ट रिक्वायरमेन्ट, इम्पोर्टेन्ट कुराहरू, इम्पोर्टेन्ट डेटा केही पनि मिसिङ छ भने त्यो यो गाइडलाइन हेरेर हामीले त्यसलाई सच्याउन मिल्छ अथवा हाल्न मिल्छ, केही पनि त्यस्तो मिस्टेक छ भने है। सो यो गाइडलाइन जुन छ नि त्यो चाहिँ कसलाई, दुईजनालाई हेल्प गर्छ, एउटा त स्टुडेन्टलाई, स्टुडेन्ट सँगसँगै सुपरभाइजरलाई। यो दुईजना किन, यो दुईजनाले नै काम गरेका हुन्, स्टुडेन्टले पनि काम गरेका हुन्, सुपरभाइजरले पनि काम गरेका हुन्। सो स्टुडेन्टले जे जे काम गरेको छ त्यसमा सुपरभाइजरको धेरै ठुलो हात हुन्छ। ओजेटी गर्नेदेखि लिएर है, काम गर्ने, काम सिक्नेदेखि लिएर यो रिपोर्ट बनाउँदासम्म सुपरभाइजरले हरेक कुरामा सुपरभाइज गरेको हुन्छ। सुपरभाइजर चाहिँ यहाँ स्टुडेन्टको साथसाथमा हो। यदि स्टुडेन्ट चाहिँ मेन हिरो हो भने चाहिँ सुपरभाइजर साइड हिरो भन्न मिल्दैन, त्यो साथसाथमा जाने हो, सेकेन्ड लिड भनौँ न सुपरभाइजरले, त्यस्तो छ। अब यहाँ हेरौँ, number of copies to submit, कतिवटा कपी सबमिट गर्नु पर्यो त। जस्तै हामीले रिपोर्ट तयार पार्यौँ, त्यो रिपोर्ट अब हामीले प्रिन्ट गराउँछौँ, त्यो प्रिन्ट गराउँदा कति कपी प्रिन्ट गर्नु पर्यो त, एक कपीले पुग्छ, पुग्दैन, दुई कपीले पुग्छ, पुग्दैन, कतिवटा कपी प्रिन्ट गराउने त। यहाँ हेरौँ, अब त्यो जुन गाइडलाइनमा भनेको छ त्यही कुराले मैले यहाँ एक्सप्लेन गरिरहेको छु, त्यति है। There are two possible methods and your school chooses which applies. दुईटा मेथड छ, अब त्यो दुईटा मेथड हेर्ने र हाम्रो स्कुलले चुज गर्छ कि त्यो कुन अप्लाई गर्ने भनेर। जस्तै अप्सन ए, यो सबै कुरा मैले आफैले भने होइन, म फेरि पनि देखाइदिइरहेको छु। गाइडलाइन यो जुन एनइबीले दिएको छ त्यो एनइबीमै यो कुरा भनेको छ, कसरी कसरी गर्ने भनेर, कति कतिवटा गर्ने भनेर यहीँ भनिदिएको छ, फाइनल रिपोर्ट सबमिसनमा भनिदिएको छ। यहाँ दुईटा दिएको छ, एउटा ए भनेर एउटा बी भनेर है। सो यही कुरालाई मैले के गर्दैछु भने चाहिँ यहाँ एक्सप्लेन गरिरहेको छु। ल, अप्सन एमा के भनेको छ भने नम्बर अफ रिपोर्ट कपिज कतिवटा, number of examiners including your supervisor, जम्मा एक्जामिनर्स कतिजना छन् त, जम्मा एक्जामिनर्स कतिजना छन्। For example if there are 4 examiners, 2 supervisor, 2 other examiner। जस्तै भाइभा भयो, भाइभा भएको बेला चाहिँ त्यहाँ अब कतिजना छन् त, जस्तै अब दुईजना छन् सुपरभाइजर, 12 क्लासको ओजेटीको लागि दुईजना सुपरभाइजर भए है, र दुईजना अझै पनि आएका छन्, मानौ एक्सटर्नल र इन्टर्नल अब भाइभाको लागि बसिरहेछन्, जम्मा कतिजना भए, चारजना भए। सो नम्बर अफ कपिज कतिवटा हुनु पर्यो, चारवटा हुनु पर्यो। यो दुईटा सुपरभाइजरको लागि र दुईटा अर्को एक्स्ट्रा इक्जामिनरको लागि पनि है, यो चारवटा हुनु पर्यो। जस्तै अर्को कुरा यहाँ के भनेको छ भने अप्सन बीमा के भनेको छ, यस्तो केस हामीले गर्यो भने चाहिँ चारवटा, मानौ इक्जामिनर तीनजना छन् भने कतिवटा कपी दिनु पर्यो हामीले, पाँचवटा कपी दिनु पर्यो। मानौ एकजना अझै सुपरभाइजर छन् भने जम्मा अब कतिजना भयो, छजना भयो। सो यस्तोमा चाहिँ छवटा कपी दिनु पर्यो। होइन भने अर्को मेथड के गर्न सकिन्छ भने अप्सन बीमा number of report copies equal to number of supervisors plus 3 extra copies। जस्तै नम्बर अफ सुपरभाइजर कतिजना थिए हाम्रो, दुईजना थिए, प्लस त्यसमा अझै एक्स्ट्रा कतिवटा, एउटा, दुईटा, तीनवटा। सो जम्मा कतिवटा दिनु पर्यो हामीले, 1 2 3 4 5वटा कपिज दिनु पर्यो।
यो केसमा चाहिँ 5वटा कपी दिनु पर्यो। अब मानौ सुपरभाइजर 3वटा छन्, नम्बर अफ सुपरभाइजर 2 नभएर नम्बर अफ सुपरभाइजर 3 छन् भने 3 प्लस 3 है, 3 प्लस एक्स्ट्रा 3 भनेको कतिवटा दिनु पर्यो? 6वटा। नम्बर अफ सुपरभाइजर 4जना छन् भने 4 प्लस 3 7वटा कपी हामीले सबमिट गर्नु पर्यो। सो अब यो दुईटा अप्सन मध्ये चाहिँ कुन अप्सन हामीले अप्लाई गर्छौँ त्यो कुरा चाहिँ हाम्रो प्रिन्सिपल सरले डिसाइड गर्छन्, यो हाम्रो स्कुलले डिसाइड गर्ने हो। सो यो प्रिन्सिपल सरले चाहिँ डिसाइड गर्छन्। अब यो सबै कपी हामीले कहाँ सबमिट गर्छौँ भने हाम्रो प्रिन्सिपललाई नै सबमिट गर्नुपर्छ सबै रिपोर्ट। र यो रिपोर्ट सबमिट गर्नुभन्दा अगाडि सुपरभाइजरले के गर्नु पर्यो भने डबल चेक गर्नु पर्यो। अब यहाँ हेरौँ, other requirements along with the reports. Besides giving the reports, you also need to submit a list of examiner. हो, अब एक्जामिनर्स कतिजना छन् त्यसको एउटा लिस्ट पनि हामीले बुझाउनु पर्छ हैन। यो प्रिन्सिपल सरलाई जति बेला हामीले रिपोर्ट सबमिट गर्छौँ, प्रिन्सिपल सरलाई कसरी थाहा त हामीले के को आधारमा यो रिपोर्ट सबमिट गरेका छौँ त? प्रिन्सिपल सरलाई हामीले के गर्नु पर्यो भने लिस्ट अफ एक्जामिनर पनि हामीले त्यहाँ सबमिट गर्नु पर्यो। त्यस पछाडि चाहिँ अब जस्तै फर्मेटिङको लागि, बाइन्डिङ स्टाइलको लागि, कभर पेज फर्मेटको लागि हाम्रो स्कुलको अथवा स्कुलकै भनौँ न, अहिले त स्कुलकै कुरा गरिरहेको छौँ हामीले, स्कुल अथवा जुन हाम्रो डिपार्टमेन्ट छ सिभिल इन्जिनियरिङ डिपार्टमेन्ट, त्यसको कुनै पनि गाइडलाइन छ भने त्यसलाई फलो गर्दा हुन्छ, होइन भने नर्मल स्ट्यान्डर्डमा जाँदा भयो। अर्को कुरा के छ, ensure both you and your supervisors double check the guidelines before submission. Submit गर्नुभन्दा अगाडि विद्यार्थीले, स्टुडेन्टले प्लस सुपरभाइजर दुवैजनाले के गर्नु पर्यो भने त्यो रिपोर्टलाई डबल चेक गर्नु पर्यो है, रिपोर्ट डबल चेक गर्नु पर्यो, डबल चेक the report. यो किन? अब यसमा कुनै पनि गाइडलाइन यदि मिस भएको छ भने त्यो गाइडलाइन पुरा गरेर अनि मात्रै सबमिट गर्ने हो, होइन भने त्यो रिजेक्ट हुने चान्स हुन्छ है। त्यस पछाडि साइन्ड चेकलिस्ट रिक्वायरमेन्ट हो। अब साइन्ड चेकलिस्ट रिक्वायरमेन्टमा हामीले एउटा पेपर बनाएर दिनुपर्छ। अब त्यो पेपरमा के कुरा हामीले दिनु पर्यो भने when you submit the final report you must also attach a signed checklist. त्यो रिपोर्टमै हामीले अट्याच गरेर दिन्छौँ। त्यो कति बेला दिने त्यो कुरा मैले पनि देखाउँछु। Prepared your report according to the guide, जसरी यो गाइडलाइन छ त्यही अनुसार मैले रिपोर्ट प्रिपेयर गरेको छु भनेर चाहिँ एउटा चेकलिस्ट भयो। अर्को के छ भने followed all formatting and content specifications, जे जे कुरा यो गाइडलाइनले मलाई भनेको छ त्यही त्यही कुरा मैले फलो गरेको छु भनेर चाहिँ त्यहाँ देखाउने। प्रोपरली साइटेड your sources हो, जुन जुन जस्तै कुनै डेटा हामीले कतैबाट लिएका छौँ भने त्यो डेटा कहाँबाट लिएको हो त्यो कुरा हामीले त्यहाँ लेखिदिनुपर्छ। Have not submitted the same work for another degree, यही कुरा मैले अर्को डिग्रीको लागि पनि चाहिँ सबमिट गरेको छुइनँ भनेर त्यहाँ साइन गर्ने। अर्को चाहिँ got your supervisor's review and approval, र यो सबमिट गर्नुभन्दा अगाडि स्टुडेन्टले आफ्नो सुपरभाइजरलाई देखाएर सुपरभाइजरको एप्रुभल लिएर अनि मात्रै सबमिट गरिँदैछ भनेर पनि त्यहाँ साइन गरेर दिने। यो सबै चेकलिस्ट फुलफिल छ अनि मात्र त्यहाँ रिपोर्ट अप्रुभ हुन्छ, होइन भने हुँदैन है। रिपोर्ट अप्रुभलको लागि चाहिँ यो सबै कुरा हामीले के गर्नु पर्यो भने चेकलिस्ट बनाएर दिनै पर्छ, नत्र हुँदैन त्यो। ल अर्को यहाँ हेरौँ अब statement of report preparation. Report prepare गर्दा चाहिँ के के कुरा, अब यही हो मैले चेकलिस्ट बनाएर दिन्छु, यही सब कुरा। टाइटल हुन्छ, त्यसमा डिग्री हुन्छ, गाइड बेस्ड हुन्छ, फर्मेट फलोड हुन्छ, सोर्सेस साइटेड, ओरिजिनल वर्क, त्यस पछाडि सिग्नेचर्स एन्ड डिटेल्स हो। यो सब कुरा के के हो यो भनेर म तपाईँलाई भोलि देखाउनेछु एउटा रिपोर्ट स्याम्पलमा है। एउटा रिपोर्ट स्याम्पल हामीले यहाँ गर्नेछौँ, वर्डमै लाइभ नै गर्छौँ हामीले, वर्डमै गर्छौँ र त्यसमा चाहिँ सबै कुरा हामीले आफैले सेटिङ गरेर अनि मैले तपाईँहरूलाई रिपोर्ट स्याम्पल देखाउनेछु र त्यो स्याम्पल चाहिएमा के गर्नुपर्छ त्यो कुरा पनि मैले तपाईँहरूलाई भोलि नै भन्छु है। ल यो सबै चेकलिस्टहरू यो सबै भइसके पछाडि अब after you fill in all the checklist details and confirm your report meets the guidelines, you must sign the document. हो, यो सबै गाइडलाइन हामीले फलो गरेका छौँ, यो सबै चेकलिस्ट हामीले त्यहाँ हालिदिइसके पछाडि हामीले के गर्नु पर्यो भने हाम्रो सिग्नेचर त्यहाँ दिनु पर्यो। स्टुडेन्टको सिग्नेचर त्यहाँ हुनुपर्छ, किन हाम्रो एप्रुभल पनि त चाहिन्छ त्यहाँ हैन, नेम हुनु पर्यो, रोल नम्बर हुनु पर्यो र स्कुलको नेम हुनु पर्यो, यो सबै कुरा त्यहाँ चाहिन्छ। अब यो सबै भइसके पछाडि the information you have provided is true, the report is your own work, you have followed the official OJT report preparation guide. त्यस पछाडि आफ्नो नेम लेख्ने, रोल नम्बर लेख्ने अनि स्कुल नेम लेख्ने, यो सबै कुरा त्यही हुन्छ। हामीले त्यो स्याम्पलमा देखाउँछु, म सबै कुरा लेखेर देखाउँछु, त्यसको टेन्सन लिइरहनु परेन। हो, अब यो यति साइन गरिसके पछाडि यसले के गर्यो भने हाम्रो चेकलिस्टलाई अफिसियल बनाइदियो र भेरिफिएबल बनाइदियो before it is submitted with your final OJT report.
अब त्यो अफिसियल भइसकेको छ र भेरिफाइड पनि भइसकेको छ, सबै कुरा क्लियर छ भनेर अब चाहिँ हाम्रो रिपोर्ट हामीले सबमिट गर्न सक्छौँ है। रिपोर्ट चाहिँ सबमिट अब गर्न सकिन्छ र यो अप्रुभ पनि हुन्छ। अब अप्रुभ हुनलाई अझै के के कुरा चाहियो त? यतिले त मात्र भएन। अब रिपोर्टभित्र चाहिँ के के कुरा चाहियो हामीलाई, त्यसको लागि चाहिँ अब हामीलाई दिएको छ specifications of report format. Specification, this part of the guidelines tells you how your OJT final report should look and be printed so it appears professional and readable. अब OJT report बनाउँदा चाहिँ रिपोर्ट कस्तो बनाउँदा त्यो प्रोफेसनल देखिन्छ र त्यो रिडेबल पनि हुनु पर्यो, सामनेवालाले त्यो पढ्न सक्नु पर्यो मजाले, हैन? हेर्दा पनि प्रोफेसनल जस्तो देखिनु पर्यो रिपोर्ट बनाएर दिँदा। के के कुरा त्यसमा हामीले समावेश गर्ने त? जस्तै नम्बर 1 मा के भनेको छ भने preparation of manuscript and copies. Manuscript भनेको जसरी मैले यहाँ लेखेको छु नि, यो सबै चाहिँ म्यानुस्क्रिप्ट भयो। Use of standard software and printing. अब सफ्टवेयर भनेको टाइपिङ गर्दा हामीले माइक्रोसफ्ट वर्डमा गर्न सक्छौँ, हामीले गुगल डकुमेन्ट्समा गर्न सक्छौँ, हामीले लेटेक्समा गर्न सक्छौँ। मैले चाहिँ के रिफर गर्छु भने चाहिँ माइक्रोसफ्ट वर्डमा गर्नलाई है, एमएस वर्डमा चाहिँ टाइप गर्नु होला मजाले, टाइप इन एमएस वर्ड भनेर। त्यस पछाडि अर्को कुरा के भनेको छ, text should be black. Main कन्टेन्टको लागि टेक्स्ट कस्तो हुनु पर्यो भने ब्ल्याक कलरमा हुनु पर्यो, धेरै रङ्गिन चाहिँ चाहिँदैन यसलाई। Images or diagrams can be colour if necessary for clarity. कुनै कुनै बेला के हुन्छ भने डायग्रामहरू कलरमा छ भने चाहिँ अलिक बेसी क्लियर देखिन्छ, त्यही डायग्रामलाई हामीले ब्ल्याक एन्ड व्हाइटमा प्रिन्ट गर्यो भने त्यो चाहिँ हल्का भद्दा देखिन्छ। सो डायग्राम जहाँ क्ल्यारिटीको लागि कलर चाहिएको छ भने त्यहाँ चाहिँ कलर प्रिन्ट गर्दा हुन्छ डायग्राम। त्यस पछाडि कुन फन्ट युज गर्ने त? फन्ट चाहिँ कुन युज गर्छौँ हामीले? टाइम्स न्यू रोमनमा गर्छौँ, अरूमा पनि गर्दा हुन्छ, त्योसँग हामीलाई फरक पर्छ। जस्तै क्यालिब्री छ, यो क्यालिब्री युज गर्दा पनि हुन्छ होइन, तर नर्मली चाहिँ स्ट्यान्डर्ड के चलिरहेछ भने टाइम्स न्यू रोमन चलिरहेछ, टाइम्स न्यू रोमन। तर एउटा कुरा के याद राख्नु पर्यो भने चाहिँ यो इट्यालिक नगर्ने, यो इट्यालिक नगर्ने मतलब यसरी सिधा नै राख्ने, यसरी स्ल्यान्टेड चाहिँ हुनु भएन, स्ट्यान्डर्ड सिधा राख्ने, बस सक्यो। Print using high quality printer. अब यो त हामीलाई थाहा छ, राम्रो प्रिन्टर युज गर्ने प्रिन्ट गर्नलाई, यो सबै कुरा त भनिराख्नु परेन। त्यस पछाडि आउँछ पेपर क्वालिटी एन्ड प्रिन्टिङ। अब पेपर क्वालिटीको लागि हामीले A4 size पनि युज गर्न सक्छौँ अथवा A4 साइजको जुन आधी हुन्छ हाम्रो A5, अब त्यो पनि हामीले युज गर्न सक्छौँ, त्यो चाहिँ बुकलेटको साइज हो, त्यो पनि युज गर्न सकिन्छ, but I would suggest A4। र अर्को कुरा के भनेको छ भने print or photocopy on both sides of the page. This saves paper and keeps the report compact. Report print गर्दा चाहिँ दुईटै साइड प्रिन्ट गर्ने, दुईटै साइड भन्नाले एउटा पेपर छ यता पनि हुनु पर्यो र अर्को साइड पनि हुनु पर्यो। जेनरली रिपोर्ट बचाउँदा हामीले के गर्छौँ भने एक साइड मात्रै प्रिन्ट गरेर दिइरहेको हुन्छौँ, तर यो गाइडलाइनले के भनेको छ भने चाहिँ डुप्लेक्स प्रिन्टिङ हुनु पर्यो, मतलब दुईटै साइड प्रिन्टिङ हुनु पर्यो। त्यसले के गर्यो भने त्यसले पेपर पनि बचायो र रिपोर्टलाई धेरै मोटो पनि हुन दिएन। अर्को कुरा के छ भने all pages should have clear, sharp and even text and images. जति कुरा हामीले त्यहाँ लेखेका छौँ त्यो सबै क्लियर हुनुपर्छ, बुझिएको हुनुपर्छ। त्यस पछाडि सार्प हुनु पर्यो र even text and images. Even text and images भनेको जस्तै कुनै टेक्स्ट चाहिँ 10 फन्ट साइजमा छ, कुनै 12 फन्ट साइजमा छ, त्यसरी चाहिँ हुनु भएन, सबै इभन हुनुपर्छ। अब कतिमा गर्ने भने हामीले 11 नम्बर अथवा 12 नम्बरमा चाहिँ गरिरहेको हुन्छौँ है, त्यो म भन्छु फेरि अब। And margins throughout the document हो, मार्जिन पनि जस्तै यहाँ हेरौँ, यो सबै मेरो जस्तै यो जुन मैले गरेको छु यो सबै एउटै लाइनमा छ, यो सब एउटै लाइनमा छ, हो यसरी चाहिँ हामीले दिनु पर्यो। जस्तै पोइन्टहरू जति पनि छन्, यो पोइन्ट, यो पोइन्ट, यो सबै के छ एउटै लाइनमा छ, यो सबै के छ एउटै लाइनमा छ, यहाँ जुन यो फिनिस भइरहेछ यो सब एउटै लाइनमा छ, हामीले यहाँ हेर्न सक्छौँ, यो सबै एउटै लाइनमा राख्ने हो हामीले है। अब यति भइसके पछाडि नेक्स्ट हामीले के गर्छौँ भने ल यति भइसके पछाडि नेक्स्ट अब हामी कहाँ गइरहेछौँ भने चाहिँ नो टाइपोग्राफिकल। ल अर्को कुरा पनि छ यहाँ, uniform size, spacing and margins throughout the document. ल यो पनि थाहा छ मलाई, यो सबै जति पनि यो लेटरहरू छन् यो सबै लेटरहरू चाहिँ युनिफर्म साइज हुनु पर्यो, स्पेसिङहरू पनि बराबर हुनु पर्यो, कतै धेरै स्पेसिङ, कतै एउटा स्पेसिङ छ, कतै दुईटा स्पेसिङ छ, कतै तिनवटा स्पेसिङ छ, त्यसरी चाहिँ हुनु भएन होइन, बराबर स्पेसिङ हुनु पर्यो, मार्जिन्स पनि बराबर हुनु पर्यो। नो टाइपोग्राफिकल एरर, जस्तै कि मैले अब टाइप गर्दा चाहिँ टाइपमा चाहिँ एरर हुनु भएन, जस्तै एरर छ मैले EROR लेखिदिएको छु, यो मिस्टेक भयो, किन यसको स्पेलिङ के छ ERROR छ होइन, यो चाहिँ राइट छ। अब फेरि लेख्दा पनि यो सबै के हुनुपर्छ बराबर हुनुपर्छ, ग्रामरहरू चाहिँ ठिक हुनु पर्यो, I am it rice, यो चाहिँ ग्रामर के छ कम्प्लिटली मिस्टेक छ, I am इटिङ राइस हुन्छ हैन। यसरी अब इक्जाम्पलको लागि भनेको यस्तो यस्तो मिस्टेक चाहिँ हुनु भएन। त्यस पछाडि चाहिँ के छ भने यो कम्प्लिट रिपोर्ट एकचोटि बनाइसके पछाडि हामीले के गर्नु पर्यो, त्यसलाई फेरि एकचोटि पढ्नु पर्यो, पुरै मजाले पढ्नु पर्यो, केही मिस्टेक छ कि छैन भनेर। एकचोटिले पुगेन, दुईचोटि पढ्नु पर्यो, त्यसलाई चाहिँ प्रुफ रिडिङ भनिन्छ। कुनै पनि मिस्टेक छ भने चाहिँ सुरुचोटिमा हामीलाई थाहा हुँदैन, अर्कोचोटि पढ्यो एउटा मिस्टेक पायो, अर्कोचोटि पढ्यो एउटा मिस्टेक पायो। सो पुरै प्रोफेसनल होस् भनेर चाहिँ हामीले के गर्नु पर्यो, त्यो प्रुफ रिडिङ दिनु पर्यो, कतै पनि मिस्टेक नहोस् भन्ने कुरा चाहिँ त्यहाँ जनाउनु पर्यो। अर्को के छ अब साइज एन्ड मार्जिन्स। अब साइज एन्ड मार्जिनले के कुरा भन्छ भने this section tells you how big your pages should be and how much empty space margins to leave around the text so your report looks neat, professional and easy to bind. अब रिपोर्ट बनाउँदा चाहिँ हाम्रो पेज कति ठुलो हुनु पर्यो हैन, यहाँ साइजको कुरा भनेको छ, पेज कति ठुलो हुनु पर्यो, साइड साइडमा हामीले मार्जिन कति छोड्नु पर्यो जसले गर्दा चाहिँ यो एकदम निट देखियोस्, भन्नाले एकदम क्लिन देखियोस्, प्रोफेसनल देखियोस्, मतलब कि काम गरेको छ यो मान्छेले, यो काम गर्नेलाई आउँछ भन्ने कुरा चाहिँ जनाउँछ यसले। अर्को चाहिँ इजी टु बाइन्ड, हामीले जति बेला यसलाई बाइन्ड गर्छौँ, चाहे त्यो स्पाइरल बाइन्डिङ होस् हैन, चाहे स्टेपलर गरेर, अब जसरी गरेर पनि बाइन्डिङ हामीले गर्छौँ, यदि हामीले यो मार्जिन छोडेका छैनौँ भने के भइदिन्छ त, यो लेखेको कुराहरू पनि बाइन्डिङभित्रै आइदिन्छ, त्यस्तो पनि हुनु भएन हैन। सो त्यही सब कुरा अब मेन्टेन गर्नु पर्यो। सो अब हामी आयौँ पेपर साइजमा। पेपर साइज के भनेको छ, use A4 paper as the standard size for report. A4 paper भनेको 210 mm बाई 297 mm, यो कुरा त थाहा छ हामीलाई। A4 paper त्यहाँ सेलेक्ट गर्ने वर्डमा। This is the most common size for academic and professional documents. जति पनि हामीले डकुमेन्ट्स तयार पार्छौँ, रिपोर्टहरू तयार पार्छौँ, त्यसको लागि चाहिँ के हुन्छ भने A4 size चाहिँ एकदम रिकमेन्डेड छ, प्रोफेसनल छ, स्ट्यान्डर्ड छ भनौँ। त्यस पछाडि मार्जिनको कुरा आउँछ। मार्जिनमा हामीलाई चारवटा मार्जिन हेर्नु पर्यो। जस्तै एउटा पेपर छ, यो मेरो A4 size paper भयो। A4 साइजमा लेख्दा चाहिँ मैले माथिबाट कति छोड्नु पर्यो, अब माथिबाट कति छोडेर लेख्ने, यो साइडबाट कति छोड्नु पर्यो, लेफ्टबाट, राइटबाट कति छोड्नु पर्यो र बटमबाट मैले कति छोड्नु पर्यो, हो यो सब छोडेर अनि यसको बिचमा चाहिँ मात्रै मैले लेख्ने काम गर्छु। अब कति कति छोड्ने त, टप मार्जिन कति भनेको छ 1 इन्च, यो मैले कति छोड्नुपर्छ, 1 इन्च छोड्नुपर्छ। बटम मार्जिन पनि मैले कति छोड्नु पर्यो, 1 इन्च छोड्नु पर्यो। राइट मार्जिन पनि कति छोड्नुपर्छ, 1 इन्च छोड्नुपर्छ। र लेफ्ट मार्जिन चाहिँ कति छोड्नु पर्यो भने 1.23 इन्च मैले छोड्नु पर्यो। यो किन, बाइन्डिङ राम्ररी होस् भनेर है, बाइन्डिङ राम्ररी होस् भनेर मैले के गरेको छु, लेफ्ट साइडमा अरूभन्दा चाहिँ हल्का बेसी छोडेको छु। यही भनेको छ slightly bigger to make space for binding. These margins apply to all pages. अब यो जति पनि मार्जिन यहाँ मैले छोडेको छु सबै पेजमा त्यही मार्जिन हुनु पर्यो, चाहे त्यो टेबल्सको लागि होस्, चाहे त्यो फिगरको लागि होस्, चाहे त्यो डायग्रामको लागि होस्, चाहे त्यो टेक्स्टको लागि होस्, सबै पेजेसमा के हुनुपर्छ, यही मार्जिन है, याद राख्ने। कति कति छ, टपको लागि 1 इन्च, बटमको लागि 1 इन्च, राइट साइड 1 इन्च, लेफ्ट साइडको लागि 1.23 इन्च। यो मार्जिन चाहिँ याद राख्ने, हामीले यही मार्जिनमा राख्छौँ। त्यस पछाडि के छ, content limit at the bottom हो। जस्तै लेख्दा लेख्दै अब यहाँ आयो, लेख्दा लेख्दै तिमी यहाँ पुगिसक्यो, अब एउटा लाइन बाँकी छ, त्यो एउटा लाइन चाहिँ यो मार्जिनभन्दा तल नलेख्ने है, अर्को पेजमा जाने बरु। तर केही फुटनोट छ भने, केही नोट लेख्नुपर्ने छ भने त्यो लेख्न पाइन्छ। एउटा अर्को कुरा के भन्दै थिएँ भने, अहिले भर्खरै मैले के भनेको थिएँ, एउटा लाइन बाँकी छ भने, एउटा लाइन मात्रै बाँकी छ भने चाहिँ लेख्न पाइयो मानौ, तर होइन लेख्दा लेख्दै अब 4-5वटा लाइन अझै बाँकी छ त्यो सेक्सनको, त्यो कुरा चाहिँ यहाँ अब कन्टिन्यू नगर्ने, त्यसलाई चाहिँ अर्को पेजमा कन्टिन्यू गर्ने। तर एउटा मात्रै लाइन बाँकी छ भने, लास्ट लाइन मात्रै बाँकी छ यति फिनिस गर्नलाई हो, त्यसलाई चाहिँ हामीले लेख्न पाउँछौँ यहाँ। ल यहाँ के भनेको छ, normally text should not go beyond the bottom margin, the only exception that completing a footnote, footnote केही छ भने लेख्न पाइन्छ। Finishing the last line of a chapter or section, त्यो भनेको एउटा मात्रै लाइन बाँकी छ भने चाहिँ त्यसलाई कम्प्लिट गरिहाल्ने। Completing a figure or table caption, जस्तै कुनै फिगर हामीले बनायौँ तर मार्जिन यहाँ सक्यो भने त्यो फिगरको नाम के हो भन्ने त्यो कुरा चाहिँ हामीले यहाँ लेख्न मिल्छ है। अर्को के छ, sub head placement rule. If you put a sub heading near the bottom of a page, there must be at least 2 lines of text after it on the same page. जस्तै यो मेरो पेज छ, यो पेजमा यहाँ छ मेरो हेडिङ, यो हेडिङमा चाहिँ यहाँ छ मेरो सब हेडिङ। अब यहाँ त मार्जिन सकिरहेछ, सब हेडिङ पछाडि मानौ एउटा मात्रै लाइन यहाँ अट्यो भने चाहिँ यो सब हेडिङ यहाँ नलेख्ने, यसलाई चाहिँ अब अर्को पेजमा लेख्ने है, यसलाई चाहिँ अर्को पेजबाट स्टार्ट गर्ने यो सब हेडिङलाई। तर यहाँ के भनेको छ, एटलिस्ट 2 लाइन्स भनेको छ।
यो सब हेडिङ पछाडि यदि दुईटा कम्प्लिट लाइन छ भने चाहिँ यहाँ लेख्न मिल्छ, तर होइन एउटा मात्रै लाइन अटाउने चाहिँ एउटा पनि लाइन अटाउने मिल्ने छैन भने चाहिँ त्यसलाई हामीले के गर्छौँ, अर्को पेजमा सार्छौँ, अर्को पेजबाट स्टार्ट गर्छौँ त्यसलाई। If there isn't enough space, start that sub heading on the next page instead है। यही कुरा भनेको। जस्तै इक्जाम्पलको लागि मैले यहाँ देखाएँ है, जस्तै यहाँ मैले टेबल्स एन्ड फिगर्स फर्मेटिङ भनेर लेखेँ, तर के भयो त्यसको एउटा मात्रै लाइन यहाँ आयो, अर्को लाइन त यहाँ आएन। चाहे अरू पनि छ भने चाहिँ यहाँ चाहिँ छैन, अझै म हेर्छु यहाँ तल, यसमा मैले राखेको थिएँ जस्तो लाग्छ ती देखाउनलाई। जस्तै एकछिनलाई मानौँ न, अहिले भर्खरै ल एकछिनलाई मानौँ न, जस्तै यो टेबल एन्ड फिगर्स फर्मेटिङ लेखेँ मैले, टेबल्स एन्ड फिगर्स एज दसम्म मात्रै लेख्दा चाहिँ यो यहाँ आएर सक्यो। त्यस पछाडि यो मेन टेक्स्ट चाहिँ यसमा लेख्न पाइनँ मैले, मेन टेक्स्ट चाहिँ अर्को पेजमा आयो। यो केसमा मैले के गर्छु भने यो सब हेडिङलाई पनि मैले यहाँ लेख्दिनँ, मैले अब यहाँबाट स्टार्ट गर्ने हो। अहिलेसम्म त लेख्न पाइयो, किन यहाँ अर्को पनि छ, एउटा अझै पनि आउँथ्यो होइन, तर मैले के गरेको छु त वान लाइन स्पेसिङ यहाँ दिएको छु, सरी डबल लाइन स्पेसिङ दिएको छु, त्यही भएर अर्कोमा आएको छ। अब मानौ यो एउटा लाइन मात्रै यहाँ अट्ने भएको भए मैले यो कुरा चाहिँ यहाँ लेख्दैन थिएँ, मैले यो समेत मैले के गर्थेँ त अर्को पेजमा लेख्थेँ है, यति चाहिँ बुझ्ने। त्यस पछाडि टेबल्स एन्ड फिगर्स फर्मेटिङ छ। टेबल्स एन्ड फिगर्स फर्मेटिङको लागि पनि मार्जिन के हुनु पर्यो, सेम मार्जिन रुल हुनु पर्यो अरूको जस्तै। त्यस पछाडि के छ भने you can use color in figures if it helps clarity. फिगरमा चाहिँ हामीले कलर युज गर्न मिल्छ, अरूलाई चाहिँ ब्ल्याक एन्ड व्हाइट नै राख्ने। You can reduce its size to fit on the page. जुन हामीले फिगर यहाँ राखेका छौँ त्यो फिगरको साइज हामीले सानो पनि गर्न सक्छौँ त्यो पेजमा हटाउनलाई, तर सानो गर्दा चाहिँ एउटा कुरा के ध्यान दिने भने त्यो अझै पनि क्लियर होस्। सो हामीले के गर्छौँ भने 50% भन्दा सानो गर्दैनौँ। यदि त्यसको ओरिजिनल साइज यति छ भने यो साइजको 50% भन्दा सानो त्यसलाई नपार्ने है, त्यो रिडेबल पनि त हुनु पर्यो नि। अर्को के छ, optional smaller format. Optional smaller format भनेको जस्तै के छ भने मैले के भनेको थिएँ, स्ट्यान्डर्ड के छ हाम्रो A4 size छ, तर हामीले A4 साइजको आधीवाला पनि युज गर्न सक्छौँ, तर त्यो चाहिँ युज नगरौँ। हामीले के गर्छौँ, हामीले A4 साइजमै गर्छौँ, तर दुइटै साइड गर्ने है, दुइटै साइड प्रिन्ट गराउने त्यसलाई। अब पेज नम्बरको कुरा आयो, पेज नम्बर चाहिँ कसरी दिने? Starting from chapter 1, the first page of your main report text, all pages should be numbered consecutively using Arabic. The numbering continues through the appendices at the end. Numbering preliminary pages. Pages before chapter 1, like the title page, acknowledgements, table of content, use lowercase Roman numerals. त्यस पछाडि चाहिँ टाइटल पेजमा चाहिँ 1 हुन्छ, अर्को चाहिँ हुँदैन। ल यही कुरालाई चाहिँ मैले सम्झाएँ। यहाँ हेर्नुहोस् कस्तो कुरा दिएको छ, यही कुरालाई मैले अब कसरी सम्झाउँछु भने यहाँ हेरौँ, त्यही कुरा त्यहाँ लेखिएको छ। जस्तै मानौ मेरो च्याप्टर 1 यहाँबाट स्टार्ट भइरहेछ, च्याप्टर 1 यहाँबाट स्टार्ट भयो भने मेरो पेज नम्बर चाहिँ यसरी नै स्टार्ट हुन्छ है। यो यहाँबाट 1 स्टार्ट हुन्छ, यहाँबाट 1, त्यस पछाडि 2, त्यस पछाडि 3, तर यसको पोजिसन चाहिँ रङ छ, याद राख्ने, म यो पछि भन्छु। यसको पोजिसन के छ, कम्प्लिटली रङ छ, त्यही देखाउनलाई मैले यहाँ राखेको छु अहिले। यसको पोजिसन यहाँ हुँदैन, अब कहाँ हुन्छ भन्छु एकछिनमा। 1 2 3 4 यसरी जान्छ नै। त्यस पछाडि हामीले त्यहाँ अर्को के भनेको छ भने प्रिलिमिनरी पेजेस भनेको, यो प्रिलिमिनरी पेजेस भनेको अगाडिको पेजेस, यो च्याप्टर 1 भन्दा अगाडिको पेजेस के छ यहाँ हेरौँ। यहाँ मैले रोमन नम्बर दिएको छु 1 2 3 4 5 यो फर्मेटमा। अब यो फर्मेटमा के हुन्छ भने योभन्दा माथिको जति पनि छ, च्याप्टर 1 सुरु हुनुभन्दा अगाडि जति पनि पेजेस छन् सबै के हुनु पर्यो भने रोमन हुनु पर्यो। यो भनेको त हाम्रो एराबिक भयो होइन, यो भनेको के भयो, एराबिक भयो, 1 2 3 4। तर प्रिलिमिनरी पेजेसमा के जान्छ, 1 2 3 यसरी जान्छ। यो रोमन नम्बर हो तर सानोवाला स्मलर केसमा। अब यसमा के हुन्छ भने हाम्रो टाइटल पेज जहिले पनि पेज नम्बर 1 हुन्छ, तर टाइटल पेजमा चाहिँ पेज नम्बर नदेखाउने है, पेज नम्बर यसको इन्भिजिबल हुन्छ। यो पेज नम्बर हामीले यहाँ देखाउँदैनौँ, तर यो पेज नम्बर कति छ, 1 छ। त्यस पछाडिको जुन पेज नम्बर छ त्यो पेज नम्बर यहाँ हेरौँ, त्यो पेज नम्बर कति छ हाम्रो, 2 छ। त्यस पछाडिको पेज नम्बर 3 छ, त्यस पछाडि अझै केही छ भने 4 5 यसरी जाँदै गर्छ। तर च्याप्टर 1 स्टार्ट हुने बित्तिकै, रिपोर्टको मेन बडी स्टार्ट हुने बित्तिकै पेज नम्बर अब एराबिक सुरु भइदिन्छ 1 2 3 यस्तोमा। तर पोजिसन यो हुँदैन, पोजिसन अब कुन हुन्छ त्यो कुरा फेरि म गाइडलाइनमा देखाउँछु। कहाँसम्म गएँ, ल यहाँसम्म गएँ। यही कुरा चाहिँ यहाँ लेखिएको छ होइन, 1 2 3 4 यो भनेको। त्यसरी प्रिलिमिनरी पेजेसमा चाहिँ 1 2 3 4 यसरी छ।
Title page is 1 but the number is not printed on it, it is counted but stays invisible. यो कुरा पनि हामीले थाहा पायौँ। त्यस पछाडि यहाँ हेरौँ है, all page number should be printed in the upper right corner of the page. जस्तै अप्पर राइट, अप्पर भनेको माथि र राइट भनेको यतातिर, भने पछाडि पेज नम्बर यहाँ नभएर पेज नम्बर कहाँ हुनु पर्थ्यो त? यहाँ हुनु पर्थ्यो। 9 भनेको यहाँ हुनु पर्थ्यो, याद राख्ने। 10 यहाँ दिएको छ, अब त्यो 10 को लागि म छुट्टै देखाउँछु फेरि, त्यसको पनि एउटा छुट्टै कुरा छ। The page number should be position 12 mm from the top edge of the paper. यहाँबाट यो कति हुनु पर्यो भने 12 mm हुनु पर्यो। यो कति हुनुपर्छ? यहाँदेखि यहाँसम्म चाहिँ यो 12 mm हुनु पर्यो। 12 mm भनेको 0.5 इन्च भनौँ अथवा 0.47 इन्च भनेर चाहिँ लेखिएको हुन्छ हैन, 0.47 इन्च और 0.5 इन्च। ल, यो भनेको 12 mm from the top edge of the paper. यो पेपरको टप एजबाट कति तल हुनु पर्यो? 12 mm तल हुनु पर्यो। The last digit of the page number should be aligned evenly with the right margin. यहाँ हेरौँ, यो भनेको यस्तो छ, ठ्याक्कै योसँग चाहिँ अलाइन हुनुपर्छ। यो 9 चाहिँ यसरी हुनु पर्यो हैन। अब जस्तै यहाँ के भनेको छ, the last digit of the page number. अब यसमा त एउटै डिजिट छ हैन, सो एउटै चाहिँ अलाइन हुनु पर्यो। अब यहाँ हेरौँ, यो 10 मा के छ भने दुईटा डिजिट छ। जस्तै यसैलाई मैले यसरी माथि उठाउँदा मानौँ न यो लाइन चाहिँ ठ्याक्कै योसँग अलाइन छ, यो यहाँ अलाइन छ भने अझै यसलाई माथि उठाउँदा चाहिँ यहाँ 1 हुनु पर्यो र यहाँ 0 हुनु पर्यो यसरी है। यो जुन सेकेन्ड डिजिट छ नि, लास्ट डिजिट, यो के हुनुपर्छ भने लास्ट लाइनसँग चाहिँ यसरी अलाइन हुनु पर्यो। No punctuation marks like dots or parenthesis should be surround the page number. जस्तै पेज नम्बर मैले लेखेँ, यहाँ मैले 5 लेखिदिएँ, यहाँ एउटा डट दिइदिएँ, यो मिस्टेक भयो। यहाँ 5 लेखेँ, यहाँ चाहिँ प्यारेन्थेसिस दिइदिएँ, मतलब ब्राकेट दिएँ, त्यो पनि रङ छैन, नर्मल हुनु पर्यो, 5 मात्रै बस, अरू केही चाहिँदैन, 5 मात्रै। अर्को कुरा के भनेको छ भने मल्टी भल्युम रिपोर्ट। यसको मतलब यदि रिपोर्ट धेरै मोटो भइसक्यो भने त्यसलाई दुई पार्टमा बनाउने, पार्ट 1 अनि पार्ट 2, मतलब भल्युम 1 अनि भल्युम 2। जसरी लोकसेवा किताबहरू हुन्छ नि मोटो मोटो, भल्युम 1 भल्युम 2 मा बनाउँछन्, त्यसरी नै भल्युम 1 र भल्युम 2 गरेर बनाउने है। तर सकेसम्म चाहिँ त्यसलाई के गर्ने भने पातलो राख्ने। अर्को कुरा, यहाँ जुन एक्नोलेजमेन्टहरू, टेबल अफ कन्टेन्टहरू जुन हुन्छ त्यो भल्युम 1 मा मात्रै हुन्छ, त्यो भल्युम 2 मा लेखिँदैन। भल्युम 2 मा जस्ट हाम्रो मेन बडी मात्रै हुन्छ, यो सबै स्टार्टिङतिरको के भन्छ एक्नोलेजमेन्टहरू, टेबल अफ कन्टेन्टहरू चाहिँ हुँदैन। तर टाइटल पेज चाहिँ दुइटैमा हुनु पर्यो, भल्युम 1 मा पनि हुनु पर्यो र भल्युम 2 मा पनि हुनु पर्यो। त्यस पछाडि लाइन स्पेसिङ भनेको छ, the main body text of your report should be double spaced, meaning there's a full blank line space between each line of the text. यहाँ हेरौँ, जस्तै मैले यहाँ लेखेँ my name is, यहाँ लेखेँ, त्यस पछाडि यहाँ जुन स्पेस हुन्छ नि, यो स्पेस भनेको ठ्याक्कै एक लाइन जति हुनु पर्यो, यो एक लाइन जति यहाँको स्पेस हुनु पर्यो, यो जति छ नि यो पनि त्यति नै हुनु पर्यो। मतलब मैले जुन स्पेसिङ सेलेक्ट गर्छु त्यो डबल राखेर सेलेक्ट गर्छु, 2 राखेर, मैले 1 राखेर गर्दिनँ। 1 को मतलब के, अर्को चाहिँ my name is Nilesh यहीँबाट स्टार्ट भइदिन्छ हैन। तर 2 राख्छु भने यो चाहिँ अब खाली बस्छ, यति पार्ट चाहिँ खाली बस्छ, अब यहाँबाट सुरु हुन्छ निलेश कुमार झा, यसरी चाहिँ राख्छौँ। र यो फन्टलाई हामीले कतिमा राख्छौँ भने यो फन्टलाई हामीले 12 साइजमा राख्छौँ है, यो साइज चाहिँ 12 गर्ने। अब कुनै कुनै पार्ट जस्तै कुनै टेबल छ, त्यो टेबलको भित्र अब केही लेख्नुपर्ने त्यो देखिँदैन, धेरै ठुलो गऱ्यो भने त्यसलाई चाहिँ सिङ्गल स्पेसिङमा राख्न सकिन्छ र त्यसलाई 11 साइजमा लेख्ने। तर जुन मेन बडी टेक्स्ट छ त्यसलाई जहिले पनि के गर्ने भने डबल स्पेसमा राख्ने र त्यसको साइज के गर्ने भने फन्ट साइज के गर्ने, यसलाई 12 मा सेट गरेर अनि मात्रै लेख्ने। ल, अब कुरा अर्को के छ भने table figures and equation. Table figures and equation भनेको अब त्यसलाई अरेन्ज गर्दा चाहिँ हामीले कसरी अरेन्ज गर्नु पर्यो भने जस्तै मैले कुनै टपिक लेखेँ, यहाँ छ मसँग मानौ आरसिसी को एनालाइसिसवाला पार्ट, मानौ न एनालाइसिसको पार्ट छ। अब एनालाइसिसको पार्टसँग रिलेटेड कुनै फिगर छ भने त्यो फिगरलाई मैले त्यही पेजमा गर्छु, अर्को पेजमा चाहिँ गर्दिनँ फेरि, जस्तै लास्टतिर गरिदिएँ, त्यसरी चाहिँ हुँदैन। यदि कुनै इक्वेसन मैले लेखेको छु त्यो इक्वेसन चाहिँ यहीसँग रिलेटेड छ भने मैले त्यही पेजमा गर्छु, अर्को पेजमा जाँदिनँ है, त्यसरी चाहिँ यहाँ भनेको छ। र नम्बरिङ गर्दा चाहिँ जस्तै यो फिगरहरू टेबलहरू राखियो, मानौ मेरो च्याप्टर 1 गरिरहेको छु मैले, च्याप्टर 1 मा यो मेरो पहिलो फिगर छ, यसलाई मैले नाम के दिन्छु भने फिगर 1 दिन्छु। अर्को फिगर आयो, यसलाई मैले फिगर 2 दिन्छु। अर्को अब च्याप्टर 2 मा गएँ म, यो थियो मेरो च्याप्टर 1, अब म गएँ च्याप्टर 2 मा।
च्याप्टर 2 मा फेरि मेरो फिगर आयो, यसलाई मैले फिगर 3 लेखिदिएँ हैन। अर्को फिगर आयो, यसलाई मैले फिगर 4 लेखिदिएँ। अब यसरी 1 2 3 4 यसरी लेख्दै जाने हैन। एउटा अप्सन चाहिँ यो भयो। अर्को अप्सन चाहिँ के हुन्छ भने जस्तै च्याप्टर 1 मा छु, फिगर फर्स्ट आयो भने फिगर 1.1 गर्छु यसलाई। अर्को फिगर आयो, यो भनेको फिगर 1.2 गर्छु। अर्को फिगर आयो, यो भनेको फिगर 1.3 गर्छु। अब च्याप्टर 2 मा छु, च्याप्टर 2 को यो फर्स्ट फिगर छ, यसको नाम दिन्छु मैले फिगर 2.1 है। अब यो कन्टिन्यू हुँदैन, 1 2 3 4 अब कन्टिन्यू हुँदैन। अब के गर्छु, 2.1 दिन्छु, यसको नाम चाहिँ फिगर 2.2 दिए। अर्को फिगर छ, यसको नाम 2.3 दिए। अर्को आउँछ 2.4 दिए। त्यसरी नै च्याप्टर 3 मा जान्छु। च्याप्टर 3 मा जान्छु भने फिगरको नाम 3.1, 3.2 र फिगरको नाम के के छ त्यो नाम पनि लेख्दै जाने हैन। यसरी चाहिँ भनेको छ यसले। यही भनेको हो कि त table 1, table 2, figure 1, figure 2 यसरी जाने होइन भने table 2.1 means the first table in chapter 2, त्यसरी नै टेबल 2.2 भनेको सेकेन्ड टेबल इन च्याप्टर 2, यसरी चाहिँ भनेको छ यसले। त्यस पछाडि size and spacing. Size and spacing भनेको if a table or figure is small, half a page or less, यदि सानो छ भने आधी पेजमा गर्ने। It can share a page with text but there should be triple line spacing above and below it to separate it clearly from the text. यसको मतलब के छ भने जस्तै सानो टेबल छ भने यसलाई मैले के गर्न सक्छु, यसलाई मैले एउटै पेजमा आधी पेजमा चाहिँ बनाउन सक्छु यसलाई, तर त्यस पछाडि चाहिँ 1 2 यसरी चाहिँ के गर्नु पर्यो भने ट्रिपल लाइन स्पेसिङ हुनु पर्यो, 1 2 3, यो तिनवटा लाइनको स्पेसिङ हुनु पर्यो। त्यस पछाडि बल्ल टेक्स्ट स्टार्ट हुन्छ हाम्रो, जसले गर्दा चाहिँ यो दुईटालाई सेपरेट गर्छ है। यदि बिचमा बनाइरहेको छौ भने मानौ कुनै पनि पेज छ, यो कुनै पनि पेजको बिचमा यदि टेबल बनेको छ भने तिनवटा लाइन स्पेसिङ माथि टेक्स्ट लेख्नुभन्दा र तिनवटा स्पेसिङ तल टेक्स्ट लेख्नुभन्दा यसरी चाहिँ हामीले दिनु पर्यो। अब यो भइसके पछाडि चाहिँ के छ भने the font size inside the tables and figures should match the report's main text हो। अब त्यो टेबलभित्र लेखेको कुरा चाहिँ मेन टेक्स्टसँग मिल्नु पर्यो होइन। अब धेरै कुरा लेख्नु छ भने त्यसलाई हामीले 11 साइजमा पनि लेख्न सक्छौँ र सिङ्गल स्पेसिङ पनि हामीले दिन सक्छौँ त्यसलाई। अर्को के छ, quality of drawing. Quality of drawing भनेको हाई हुनु पर्यो, जस्तै अटोक्याड, एडोब इलस्ट्रेटरबाट चाहिँ हामीले गरेको हुनु पर्यो होइन, कुनै पनि यदि ड्रइङ बनाएका छौँ भने। Vector graphics are scalable without losing long quality, sorry without losing quality. ल यो सब कुरा अब धेरै यति कुरा चाहिँ बुझिराख्नु, जुन फिगर हामीले बनाउँछौँ त्यो फिगर चाहिँ के हुनुपर्छ भने हाई क्वालिटीको हुनुपर्छ। यसको मतलब त्यो बुझिने खाले चाहिँ हुनु पर्यो है, त्यो ब्लर हुनु भएन है, ब्लर भयो भने फेरि दिक्कत हुन्छ हामीलाई। त्यस पछाडि यो सबै कुरा चाहिँ त्यति धेरै नबुझौँ होइन, यो एकदम डिटेलमा मलाई पनि त्यति धेरै थाहा छैन यो फोटोजहरूको। जस्ट यसको बारेमा चाहिँ मलाई के थाहा छ भने हाई क्वालिटीको हुनु पर्यो, त्यति थाहा छ मलाई। यो चाहिँ हाई क्वालिटीको हुनुपर्छ, ब्लर हुनु भएन। अब बाइन्डिङ गर्दा जस्तै यो साइडमा मैले स्टिच गरेँ अथवा स्पाइरल बाइन्डिङ गर्ने अथवा स्टिच गर्ने, अब कसरी गर्ने त्यो अब के एभाइलेबल छ त्यो अनुसार हो। जस्तै मैले यहाँ स्टिच गरेँ भने त यहाँ त केही लेखेको छुइनँ नि त मैले, so this is okay. But मैले यहीँबाट लेखेको हुन्थेँ भने चाहिँ स्टिच गर्दा त यो पार्ट त मेरो जान्थ्यो नि त, यति पार्ट त मेरो जान्थ्यो, त्यस्तो चाहिँ गर्नु भएन होइन। त्यही भएर हामीले यो मार्जिन छोडेको 1.223 इन्च। त्यस पछाडि इन्ट्रोडक्सन पार्टमा the text of the रिपोर्टमा the introduction should be the first chapter. अब यो सबै कुरा थाहै छ। इन्ट्रोडक्सनमा के के हुन्छ भने problem or project you work done, त्यस पछाडि स्कोप के छ त्यसको, अब्जेक्टिभ के छ, एम के छ, जेनरल नेचर त्यसको, अनि त्यो टपिक हामीले किन चुज गऱ्यौँ त्यसको बारेमा। त्यस पछाडि बडी अफ the report, रिपोर्टमा चाहिँ all chapters and sections explaining your work in detail, हामीले के काम गर्यो त्यो सबै कुरा मेन बडीमा एक्सप्लेन गर्नु पर्यो। Data analysis, tables, figures, discussion जे कुरा छ सबै कहाँ हुनु पर्यो त बडी अफ the रिपोर्टमै हुनु पर्यो। त्यस पछाडि summary and conclusions. Summary and conclusion भनेको जुन रिपोर्ट हामीले तयार गऱ्यौँ त्यसको समरी र कन्क्लुजन लेख्नु पनि पर्छ हामीले। त्यस पछाडि रिफरेन्स मेटेरियल, रिफरेन्स मेटेरियल भनेको के के कुरा हामीले रिफर गर्यौँ रिपोर्ट बनाउनलाई। त्यस पछाडि एपेन्डिक्सेस अर एपेन्डिसेस, जस्तै कुनै टेबल हामीले प्लेस गर्नुपर्ने छ, अब टेबल भन्दा पनि मानौँ न इक्जाम्पलको लागि हामीले लङ्गिट्युडनल सेक्सन बनायो, लङ्गिट्युडनल लेभलिङ गरेर यसको डेटा छ, यसको डेटा धेरै ठुलो छ, त्यो डेटा चाहिँ हामीले मेन बडीमा राख्दैनौँ, यो डेटा हामीले के गर्छौँ भने एपेन्डिक्समा राख्छौँ, लास्टतिर राख्छौँ। जति पनि ठुल्ठुलो डेटाहरू छ नि त्यो सबै हामीले के गर्ने भने लास्टतिर राख्ने है एपेन्डिसेसमा हो। जस्तै अब र डेटा भयो, यही जुन मैले भने लार्ज टेबल्स, अब जस्तै हामीले धेरै ठुल्ठुलो टेबलहरू जुन रिफर गर्नुपर्ने हुन्छ त्यो टेबलहरू पनि बिचमा राख्दैनौँ, त्यो हामीले लास्टतिर राख्छौँ। एक्सटेन्डेड कोटेसन्स, अब कोटेसन्स भनेको कसैको केही भनाइ छ भने त्यो कुरा अझै एक्सटेन्डेड छ भने त्यसलाई लास्टतिर राख्ने।
त्यस पछाडि चाहिँ appendix A, appendix B and list them in the table of contents हो। यो कसरी गर्ने यो कुरा म देखाउँछु तपाईँहरूलाई। Also include any tables and figures in appendices in the main list of tables and figures. ल, टेबल्स एन्ड फिगर्स हामीले जुन माथि नै दिएका हुन्छौँ नि, त्यसमा चाहिँ हामीले के गर्छौँ भने एपेन्डिसेसमा यदि हामीले टेबल्स र फिगर्स देखाएका छौँ भने त्यो कुरा पनि त्यहाँ इन्क्लुड गर्ने भनेर। त्यस पछाडि आउँछ हाम्रो concluding remarks. This guide provides the basic rules for preparing your OJT final report. Beyond these rules, your report should be easy to read and well presented. You should also follow a consistent style throughout your report regarding writing style and language, formatting of heading, subheading, citation style for references and footnotes, use of units, dimensions and notations, presentation of tables and figures. Following these recommendations will help your report look professional and polished, increasing your chances of making a great impression on examiners. हो, यदि हामीले रिपोर्ट राम्रो बनायो भने त्यो एक्सेप्ट पनि छिटो हुन्छ र एक्जामिनरमाथि हाम्रो इम्प्रेसन पनि राम्रो जान्छ रिपोर्ट हेर्दा। र के के कुरा राख्नुपर्छ त्यो कुरा मैले भनिसकेको छु। ल, अब मैले एउटा कुरा के देखाउन चाहेँ भने यसलाई चाहिँ मैले एकछिन बन्द गरेँ। यहाँ वर्ड फाइलमा मसँग यहाँ चाहिँ टेम्प्लेट छ। अब यो टेम्प्लेट कसरी कसरी सेट गर्ने, के के सेटिङ हामीले गर्नुपर्छ यो रिपोर्ट बनाउनलाई। यो रिपोर्टको एउटा टेम्प्लेट हो, स्याम्पल रिपोर्ट भनौँ न। त्यो स्याम्पल मैले यहाँ तयार पारेर राखेको छु र यो सबै कसरी तयार पार्ने, के के सेटिङ गर्ने, त्यो सबै कुरा हामीले अब भोलिको भिडियोमा हेर्छौँ होइन। यसभन्दा पछिको जुन हाम्रो थर्ड पार्ट हुनेछ, यसमा के के कुरा मिस्टेक छ त्यो सबै कुरा मैले तपाईँलाई देखाउँछु। त्यसलाई सच्याउने कसरी त्यो कुरा पनि म देखाउँछु मैले। यसमा पेज नम्बरहरू मैले केही पनि दिएको छुइनँ, त्यो पेज नम्बर कसरी आउँछ, टेबल अफ कन्टेन्ट पनि दिएको छुइनँ, टेबल अफ कन्टेन्ट कसरी आउँछ होइन, अझै के के कुरा त्यहाँ हामीले दिनुपर्छ त्यो सबै कुरा मैले देखाउँछु तपाईँहरूलाई। सो यस भिडियोमा मैले यति नै राखेँ। अब बाँकी यो सबै मैले भोलि भिडियोमा देखाउने छु। यो वर्ड फाइलको लागि, रिपोर्टको लागि चाहिँ के के सेटिङ गर्नुपर्छ हामीले वर्डमा, जसले गर्दा हाम्रो रिपोर्ट चाहिँ एकदमै निट, क्लिन र प्रोफेसनल देखियोस् र एकैचोटिमा चाहिँ एक्सेप्ट होस्, यसलाई फेरि दोहोऱ्याउन नपरोस् है। सो भिडियो यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब तपाईँलाई मन पर्यो भने लाइक गर्नुहोस्, च्यानल सब्सक्राइब गर्नुहोस् र आफ्नो साथीभाइलाई पनि सेयर गर्नुहोस् र उनीहरूलाई पनि भन्नुहोस् सब्सक्राइब गरिदिनलाई है त। Thanks for watching.